बाँसुरीको धुन। नेपालको पहाडी जिल्ला गुल्मीको बीचमा फैलिएको हरियो गाउँ थियो रानीपोखरी। साँझ पर्न साथ जब सूर्य अस्ताउँथ्यो, धानका बालीहरू, खोलाका कलकल अनि हावामा मिसिन्छ एउटा अद्भुत बाँसुरीको धुन। त्यो स्वर जसले गाउँका मानिसहरूलाई निदाउन अघि शान्त बनाउँथ्यो। त्यो बाँसुरी बजाउने युवक हो आदित्य। गाउँकै एक सरल, इमान्दार र सत्य सम्मानले भरिएको मान्छे। उसको जीवन सधैँ माटोसँगै बाँधिएको थियो, खेत, बाली, पानी र बाँसुरी। आदित्य बिहानै नुहाएर मन्दिर जान्थ्यो। उसको आमाले सधैँ भन्थिन्, सङ्गीतले आत्मा सफा गर्छ र सङ्गीत सुन्दर हृदयले मात्र जन्माउँछ। गाउँका बच्चाहरूले उसलाई आदित्य दाई भन्थे। कहिलेकाहीँ ऊ तिनीहरूलाई बाँसुरी सिकाउँथ्यो, कहिलेकाहीँ खेतमा काम गरिरहेको बेलामा गीत गुनगुनाउँथ्यो। एक दिन गाउँमा नयाँ अनुहार देखियो। सहरबाट आएको एउटा केटी अवनी। ऊ शिक्षक बन्न गाउँ आएकी थिए शिक्षण अभ्यासका लागि। उसले नेपाली भाषा पढाउने जिम्मेवारी पाएकी थिए। तर गाउँको सौन्दर्य र सरलता हेर्दा उसले भनेको पहिलो वाक्य थियो, यहाँ त सबै कुरा कविता जस्तै छ। एक साँझ पोखरीको किनारमा आदित्यले बाँसुरी बजाइरहेको थियो। अवनी टहलिँदै त्यहाँ आइन्। त्यो स्वर सुनेर ऊ रोकिन्, मानौ हृदयको कुनै पुरानो धुन सम्झिएको होस्। बिस्तारै उसले आदित्यलाई भनिन्, तपाईँको बाँसुरीको धुनमा दुःख पनि छ र शान्ति पनि। आदित्य थोरै मुस्कुरायो, सायद दुःखले नै धुनलाई गहिरो बनाउँछ। त्यो दिन पहिलो कुरा भयो र त्यसपछि हरेक साँझ उनीहरू पोखरी किनारमा भेटिन थाले। कहिले धुन, कहिले कविता, कहिले मौनता, तर प्रेम बिस्तारै फुल्न थाल्यो। अवनी र आदित्यको सम्बन्धमा कुनै प्रतिज्ञा थिएन, तर भावना गहिरो थियो। अवनी सहरकी थिए, ऊ अङ्ग्रेजीमा कविता लेख्थे, आदित्य नेपालीमा गीत हृदय पोख्थ्यो। तर जब दुवै सँगै बस्थे, भाषाले होइन, आँखाले कुरा गर्थे। गाउँका मानिसहरू कुरा गर्न थाले, सहरकी केटी र गाउँको केटो, त्यो त असम्भव प्रेम हो। तर उनीहरू हाँस्दै ती सबै कुरा बेवास्ता गर्थे। अवनीले आदित्यलाई पढ्न सिकाइन्, किताब, कविता अनि सपना। आदित्यले अवनीलाई बाँसुरी बजाउन सिकायो, लय, स्वर अनि मौनतालाई सुन्ने कला। एक दिन अवनीले भनिन्, यदि कहिल्यै म यहाँबाट टाढा गएँ भने मेरो हृदय यो पोखरीमा छोडेर जानेछु। आदित्यले मुस्कुराएर बाँसुरी उनको हातमा राखिदियो र मेरो स्वर तपाईँको साथमा। गाउँमा मुसलधारे वर्षा सुरु भयो। पुल भाँसिए, बाटो टुट्यो र पहिरोले धेरै घर बगाए। त्यो बेला सहरबाट अवनीको बुबाको चिठी आयो, अवनी, तिमीले अब तिम्रो तालिम सकायौ, अब सहर फर्क, बिहेको कुरा पनि गर्नुपर्छ। अवनी मौन रहिन्। पोखरी किनारमा आदित्यसँग भेटेर रोइन्। म चाहदिनँ टाढा जान, उनले भनिन्। आदित्यको आँखामा आँसु आए, तर शब्द थिएनन्। उनले भने, तपाईँ जानुहुन्छ भने यो बाँसुरीले म तपाईँलाई सम्झिरहनेछु। त्यो रात भारी वर्षा भयो। वज्रपात, हावा र आँसु सबै मिलेर एउटा कथा जन्माए। अवनी बिहानै गाउँ छोडिन्। बाँसुरी हातमा थियो र मनमा आदित्यको स्वर। वर्षौँ बिते। अवनी अब सहरकी प्रसिद्ध शिक्षिका भइन्। उनको घरमा हरेक साँझ बाँसुरीको स्वर गुन्जिन्थ्यो, उही पुरानो धुन, उही पुरानो याद। सहरका विद्यार्थीहरू भन्थे, म्याम, तपाईँको बाँसुरीमा कुनै कथा लुकेको छ। तर उनले मुस्कुराएर मात्र भन्थिन्, हो, त्यो कथा म पनि बिर्सन सकेकी छैन। त्यो धुन सुनिँदा कतै टाढा पहाडको त्यो गाउँमा आदित्य पनि बाँसुरी बजाउँथ्यो। मानौ दुई आत्माहरू हावाको माध्यमबाट संवाद गर्दै थिए। आदित्यले आफ्नो जीवन शिक्षा र सङ्गीतलाई अर्पण गर्यो। उनी अब गाउँको शिक्षक बने। बालबालिकालाई ऊ पढाउँथ्यो। सङ्गीतले हृदयलाई सत्य बनाउँछ। 10 वर्षपछि एक बिहान बसबाट एउटा महिला उत्रिन्, हातमा पुरानो बाँसुरी। गाउँमा फर्किएकी थिइन् अवनी। सबै कुरा बदलिएको थियो, तर पोखरी अझै उस्तै थियो। आकाशमा बग्ने बादल, हावामा हरियो धान अनि पहाडमा हरियो धान अनि टाढाबाट बजिरहेको धुन, उही बाँसुरी। अवनी दौडिएर पोखरीको किनारमा पुगिन्। त्यहाँ आदित्य उभिएको थियो। कपाल सेतो, आँखामा उज्यालो। दुवै केही बेर मौन रहे। फेरि आदित्य मुस्कुराएर भन्यो, धुन त उही छ, केवल समयको ताल फरक भएको। अवनी रुँदै उनलाई अँगाली मारिन्, तपाईँले त मेरो जीवनलाई गीत बनाइदिनु भयो। त्यसपछि उनीहरू सँगै गाउँको विद्यालयमा पढाउन थाले। एकले सङ्गीत, अर्कोले साहित्य, र हरेक साँझ पोखरी किनारमा बाँसुरी बज्थ्यो। त्यो धुन गाउँको आत्मा बन्यो, मानौ प्रकृतिले पनि प्रेमको स्मरण गरिरहेको होस्। वर्षौँपछि जब उनीहरू वृद्ध भए र आदित्यले बाँसुरी बजाउन नसक्ने भए, तब अवनीले बाँसुरी बजाउँथिन्। गाउँका बच्चाहरूले सिके, त्यो बाँसुरी केवल स्वर होइन, साँचो प्रेमको प्रतीक हो। र जब कुनै दिन हावा चल्छ, पोखरीको पानी हल्लन्छ, त्यो बेला अझै सुनिन्छ आदित्य र अवनीको बाँसुरीको स्वर। साँचो प्रेमले समय र दूरी दुवै पार गर्छ। त्यो आत्माको संगीत हो। प्रेममा वचनभन्दा ठूलो कुरा सम्झना हो। जब प्रेममा सम्मान मिसिन्छ, त्यो अमर बन्छ। बाँसुरीको स्वर जस्तै साँचो प्रेम पनि नदेखिने तर महसुस हुने कुरा हो।